कल्याण होस्। मेरो नाम उत्तम बराल, घर पोखरा 22 कुम्दी। सके 2 घन्टा, कति सकिन्छ, नसके 1 घन्टासम्म साथीभाइहरू यसो जोडिएर यसो दुःख सुखका भजन कीर्तन भगवान्का शास्त्रमा आधारित, अब पुराणमा आधारित गाउन त भन्ने हेतुले चाहिँ हामीले सुरु गरियो। सुरुको बखतमा चाहिँ हामीसित चाहिँ धेरै मान्छेहरू अहिले जस्तो जमात चाहिँ थिएन, तर पनि मान्छे व्यक्ति चाहिँ मा आधारित भएन, हाम्रो चाहिँ एउटा सङ्कल्पमा आधारित भयो। दुईजना हुँदा नि हाम्रो भजन त्यत्तिकै चल्यो, चारजना हुँदा नि चल्यो र अहिले 200 प्लस, 400, 500 प्लस हुँदा पनि चलेकै छ। अब यो चलिरहन्छ पनि, यो हाम्रो यो उद्देश्य नै यही हो।
एमआरआर भनेको मेन्स रुम रिलोडेड भन्ने एउटा फेसबुक ग्रुप हो। यसमा चाहिँ सबैजना 18 वर्षभन्दा माथिका युवा साथीहरू, दाजुभाइहरू हुनुहुन्छ। यसको उद्देश्य भनेको कसरी हुन्छ चाहिँ समाजमा एउटा पोजिटिभिटी, एउटा पोजिटिभ इनर्जी चाहिँ युवाहरू मार्फत दिने भन्ने यसको मुख्य उद्देश्य रहेको हुन्छ। जस्तो अहिले नेपालका धेरै सहरहरूमा जस्तै पोखरा, काठमाडौँ, बुटवल, चितवनमा चाहिँ भजन एकदम फेमस भनेको अहिले भजन छ। तर एमआरआर ग्रुपले त्यति मात्रै होइन, अरू पनि सोसियल सेक्टरका धेरै कामहरू गर्दै आइरहेको हुन्छ। जस्तो पोखरामा चाहिँ धेरै हेल्थ क्याम्पहरू भए, सडकका बालबच्चाहरूलाई खाना खुवाउने कार्यक्रमहरू पनि एमआरआरले गर्दै आइरहेको थियो। धेरै ब्लड डोनेसनका कार्यक्रमहरू पनि एमआरआरले गर्दै आइरहेको हुन्छ। अझ यसभित्रको अर्को एउटा एकदम राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै कुनै पनि हाम्रो दाजुभाइहरूलाई चाहिँ केही साथ सपोर्ट चाहियो भने त्यसमा चाहिँ एउटा पोस्टको आधारमा चाहिँ त्यो साथीहरूलाई चाहिँ साथ दिने अथवा चाहिँ विदेशमा गएको साथीहरूको अनुभवहरू लिने, नेपालमा बसिरहेको युवाहरूलाई नेपालमा के छ, विदेशमा के भइरहेछ, एउटा भातृत्व, एउटा साथीत्व जोड्ने एउटा चाहिँ ग्रुपको रूपमा चाहिँ यो रहेको छ। यसको हाम्रो एउटा उनै छ, यस टु ब्रदरहुड भन्नुको मतलब चाहिँ कसै कुनै पनि भाइचाराको सम्बन्धको लागि चाहिँ कसैले दाइ भन्छ भने चाहिँ हजुर भाइ अथवा चाहिँ हजुर दाइ भन्ने हाम्रो चाहिँ यो चाहिँ यसको मेन उद्देश्य अथवा ग्रुपलाई चाहिँ हामीले यसरी नै लिइन्छ।
बाँचे भेट होला मरे यही हो सम्झना।
नमस्कार, म डाक्टर पवन पाठक, दन्त चिकित्सक। अहिले पोखरा 1 ट्याक्सी चोक बगरमा चाहिँ सिद्धार्थ डेन्टल एन्ड स्किन केयर सञ्चालन गरिरहेको छु। मेरो स्थायी घर चाहिँ स्याङ्जा गल्याङ वडा नम्बर 7 चोक, अहिले चाहिँ पोखरा 1 बगरमा बस्छु। चाहिँ युवाहरू जति सबै विदेश हिँडेपछि हाम्रो देशमा धर्म बाहिर पनि त्यस्तै भयो। अब यो रातो चामलको टिका नलाउने यावत कुराहरू आइसकेपछि यसो विचार गर्दा हाम्रो धर्म सम्पदामाथि किन प्रहार भइरहेको छ त भन्दा जो हामी नेपालमा युवा छौँ अथवा बाहिर युवा छौँ, रक्षा गर्ने हामी आफैले हो नि त। हाम्रो तर्फबाट हामीले सक्दो काम गर्नुपर्छ भनेर। प्लस अर्को भनेको यसरी हरेक हप्ताको शनिबार हप्ताभरि काम गरेको सबैलाई परिश्रम गर्दा थकान महसुस हुनसक्छ, शारीरिक तथा मानसिक थकान महसुस हुनसक्छ। हप्तामा एक दिन भजन कीर्तन गरेपछि त्यो पनि आनन्द हुने भयो, अध्यात्मतिर पनि मन जाने भयो, समाजमा धार्मिक सहिष्णुताको पनि रक्षा हुने भयो भनेर यसरी चाहिँ हामीले एउटा यही सोचेर मैले एउटा पोस्ट गरेको थिएँ हाम्रो फेसबुक ग्रुप एमआरआरमा, भाइले अघि भने जस्तै। त्यसपछि यहाँ पोखरा हुने अन्य दाजुभाइहरूले पनि एकदम सकारात्मक कुरा गर्नुभयो। त्यसपछि हामीले बिहिबार त्यो ग्रुपमा पोस्ट भएको थियो, शनिबार चाहिँ त्यति बेला हाम्रो 30-40 जना 50 जना नै हाम्रो नारायण स्थानमा भेला भएर त्यसरी सुरु गरेको। यो सुरु भएको आज 2082 भनेपछि आजभन्दा ठिक 2 वर्ष अगाडि 2080 सालमा सुरु भएको, भदौमा सुरु भएको सायद अहिले ठ्याक्कै 2 वर्ष हुन लागिसक्यो। कहिले 6 जना, कहिले 5 जना, कहिले 8 जना, कहिले 10 जना हुँदै यसरी अहिले चाहिँ एकदम थामी नसक्नु भिडसम्म आएको छ।
नमस्कार, म सन्तोष ढुङ्गाना, मेरो घर बिरौटा 17 पोखरा हो। वास्तवमा एमआरआर भनेको एउटा सामाजिक सञ्जालमा युवाहरूको ग्रुप भए तापनि हाम्रो यस एमआरआरले आयोजना गरेका प्रत्येक अब सडकदेखि माथिसम्मका हरेक कार्यक्रमहरूमा सबै प्रकारका अथवा सबै उमेर समूहकाहरूलाई पनि आउन मिल्छ। त्यस्तो नमिल्ने भन्ने कुरा होइन। सबै यो धार्मिक कुराहरूमा आस्था राख्ने व्यक्तिहरू सबैजना आउन पाउनुहुन्छ, महिलाहरू पनि आउन पाउनुहुन्छ। धार्मिक आस्था राख्ने सबै भने पछाडि महिलाहरू नपर्ने भन्ने कुरा त भन्दै भएन।
नमस्कार, म अर्पण पौडेल, घर ठेगाना चाहिँ पोखरा 17 बिरौटा, एमआरआरको सक्रिय सदस्य। हाम्रो यो एमआरआर भजन पोखराको चाहिँ हरेक शनिबार साँझ 5:30 बजीदेखि 7 बजीसम्म हुन्छ र स्थान चाहिँ हाम्रो पोखराको विभिन्न मठ मन्दिरहरूमा हुन्छ, सधैँ एकै ठाउँमा मात्र हुँदैन। हरेक बिहिबार चाहिँ विभिन्न सामाजिक सञ्जालमा हाम्रो अब एमआरआरकै फेसबुकको ग्रुपमा, हाम्रो आफ्नै सामाजिक सञ्जालको वालमा अनि त्यहाँमा चाहिँ पोस्ट गरेर साथीभाइहरूसँग चाहिँ म्यासेज पठाएर चाहिँ हामीले त्यस स्थानको चाहिँ जानकारी चाहिँ गराउँछौँ। हाम्रो समय चाहिँ बेलुका 5:30 बजीदेखि 7 बजेसम्म चाहिँ हुन्छ।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद बराल, मेरो ठेगाना चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 22 पोम्दी हुम्दी र चाहिँ म पनि एमआरआर ग्रुपको चाहिँ सक्रिय सदस्य र सम्पूर्णजना भक्तजनहरू चाहिँ आएर हाम्रो जुन स्थानमा चाहिँ भजन कीर्तन हुन्छ त्यो ठाउँमा त चाहिँ आउन नबिर्सिनु होला है। प्रत्येक शनिबार साँझ 5:30 बजे विभिन्न हाम्रा चाहिँ धार्मिक स्थानहरूमा चाहिँ हामी चाहिँ समय र स्थान चाहिँ त्यस टाइममा नै जानकारी गराउँछौँ हजुरहरूलाई। हस्, धन्यवाद।